रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
भगवानका प्यारा भक्तजन, हामीले यस सन्तनगर टोल सुधार समितिको कार्यालय तारकेश्वरमा रहेको ओमकारेश्वर महादेव मन्दिरको परिसरमा विभिन्न पीडित लगभग 60 वर्षबाट माथि रहनुभएका आमा बुवाहरूलाई नसा सम्बन्धितको विभिन्न समस्याहरू समाधान आयुर्वेदिक औषधिबाट गर्ने भन्ने एउटा रिपोर्ट लिएर यस क्षेत्रमा आयौँ र आमा बुवाको समस्या के के हुन् र समस्या समाधान हुन्छन् कि हुँदैनन् भन्ने रिपोर्टहरू मैले आमाको समस्याहरू टिपिसकेको छु। यस मन्दिर समितिमा रहेर विभिन्न भजन गाउँदै यस समितिमा सम्पूर्ण आमा बुवाहरूलाई जम्मा पारेर हामीलाई ठुलो साथ र सहयोग गर्नुहुने गुरुदेवहरू मेरो साथमा हुनुहुन्छ। म गुरुदेवको परिचयबाट हजुरहरूमा जोड्न चाहन्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मुकुन्द प्रसाद घिमिरे।
गुरुदेव, हजुरले एउटा हाम्रो पुरानो धर्म संस्कार अनि संस्कृति सम्बन्धित लोप हुन दिनु हुँदैन भन्दै हाम्रो पुराना खैँचडी भजनहरूको एकदम मिठो भजनहरू गाउनु हुँदो रहेछ। हजुरको भजनबाट सुरुवात गरौँ न।
यो चाहिँ हाम्रो लोपोन्मुख खैँचडी भजन हो।
हजुर
अब यो हाम्रो ग्रुपले गाउने खालको, समूहले गाउने, सामूहिक गाउने भजन हो। म एउटा टुक्का मात्र अहिले भन्दछु।
हजुर
अब यो चाहिँ बजाउने हामी वाद्यवादकका साथीहरू सबै भएर गाएको जस्तो चाहिँ हुँदैन।
हजुर हजुर
अब हामीले चाहिँ नि यो चाहिँ श्रीमद् भागवतका कथाहरू, 18 पुराणका कथाहरू, देवी भागवतका कथाहरू, भगवानका नामहरू गाउनुपर्ने भएको हुनाले भगवानकै नामबाट राम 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 नारायण सबलाई नमस्कार, राम राम मुखमा यो कलियुगमा सबलाई नमस्कार।
हजुर
यस्तो प्रकारका भजनहरू चाहिँ हामी सामूहिक रूपमा ग्रुपिङ भएर चाहिँ बजाउने, गाउने, नाच्ने गर्छौँ। यहाँ हाम्रो चाहिँ यो खैँजडी भजन चाहिँ मा चाहिँ साना साना 7-8 वर्षको नानीदेखि हाम्रो 87, 88, 89, 90 वर्षका बुवा आमाहरूसम्म हामी प्रत्येक दिन यहाँ चाहिँ खैँजडी भजन गाएर बुवा आमाहरूलाई मन्त्रमुग्ध बनाउँछौँ। हामी पनि नाच्छौँ, झुम्छौँ, रमाउँछौँ। यहाँ जसले आज यो जय होस् टिभी हेरिरहनु भएको छ, उहाँहरू पनि जसले हेर्नु भएको छ, जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई पनि निम्ता हामी प्रत्येक दिन यहाँ 4 बजेदेखि 6 बजेसम्म खैँजडी भजन गाएर, कहिले दोहोरी गीत गाएर, कहिले कीर्तनहरू गाएर, एकादशी महात्माहरूमा, चाडबाडहरूमा चाहिँ हामी त्यस्तै जुन जुन चाडबाड आयो त्यस्तै प्रकारका कीर्तनहरू गाउँदै रमाउँदै गर्ने गर्छौँ।
गुरुदेव, हजुरहरू विशेष गरी कुन कुन क्षेत्रमा यो धार्मिक कार्यक्रमहरू गर्नुहुन्छ र अनि कस्तो अवस्थामा कुन कुन ठाउँमा अहिलेसम्म कुन कुन ठाउँमा पुग्नुभयो?
होइन, हामीहरू थुप्रै जिल्लाहरूमा पुग्यौँ। हामी स्पेसल चाहिँ नि पूजा, अब धार्मिक कार्यक्रमहरूमा चाहिँ हामी भजन गाउँछौँ। सत्यनारायणको पूजा, वर्तमानहरूमा, बिहाहरूमा पनि गाउँछौँ। अब कतै हामी यो पर्यटक, हाम्रो धार्मिक पर्यटक प्रवर्धन गर्ने पनि हाम्रो उद्देश्य भएको हुनाले कुनै मन्दिरहरू स्थापना गर्ने बेलामा जहाँ जहाँ हामीहरूलाई तपाईँहरूको भजन हाम्रो युट्युबहरूमा हेरेर हाम्रो ओमकारेश्वर प्रोडक्सन युट्युब च्यानल अन्तर्गत हाम्रो भजनहरू आइरहेको हुन्छ। अनि हेरेर चाहिँ जसले हेरेर थाहा पाउनु भएर हामीलाई निम्ता गर्नुहुन्छ, हामी त्यहाँ त्यहाँ गएर भजनहरू गाउँछौँ। तर हामीले गाउँदाखेरि भगवान्कै नाम कीर्तनहरू नै बढी जोडेर गाइरहेका हुन्छौँ।
गुरुदेव, हामीले कुनै ठाउँमा हजुरहरूको टोलीलाई लानु पर्यो, यसमा के कसरी कुन व्यवस्था छ? हामीले हजुरहरूलाई बोलाउनु पर्ने रकम छ कि के छ? हजुरहरूको नियम के छ?
यस्तो छ, हामीहरूको चाहिँ नि अब जाँदाखेरि अब हामी यति नै रकम भन्ने हामी ब्राह्मणहरूको झुन्डले गाउँछौँ अक्सर गरेर धेरै जस्तो चाहिँ नि। अब हामीले दक्षिणा यति भनेर दक्षिणा तोकेर माग्ने भन्दा पनि उहाँहरूले अब हाम्रो पारिश्रमिक विचार गरेर दिनुहुन्छ। तर अब हामी टाढा टाढा जानु पर्दाखेरि हामीलाई गाडीको व्यवस्था गरिदिनु पर्ने हुन्छ या त गाडीको लागि दिनुपर्ने हुन्छ। अब दान दक्षिणा गर्ने भन्ने कुरा चाहिँ यति नै भन्ने हाम्रो छैन। हामीले यो हाम्रो हिन्दू धर्म संस्कृतिलाई जगेर्ना गर्ने, यो चाहिँ यो खैँजडी भजन भने चाहिँ एउटा सांस्कृतिक हाम्रो एउटा देशको पहिचान पनि हो यो। किनभनेदेखि यो चाहिँ हामीले यस्ता चिजहरूलाई संरक्षण गर्दै गयौँ भने एउटा हाम्रो यो देशकै परिचय पनि हुन्छ। र अनि अब जस्तै बुवा आमा बुढाबुढीहरूलाई वृद्धाश्रम जानुभन्दा यहाँ आएर भजन छटपटाहट उहाँहरूलाई औडा हुने टाइममा चाहिँ बेलुका बेलुका यहाँ आएर भजन कीर्तन सुन्दाखेरि असाध्यै उहाँहरू पनि खुसी हुनुहुन्छ। अनि हामी पनि धन्यवादको पात्र भइरहेका छौँ। अब हामीले यति नै रकम भनेर चाहिँ यति लिने भन्ने छैन, उहाँहरूले विचार गरेर प्रायः हामीलाई दिइरहनु भएको हुन्छ दक्षिणा भनेर। अब ब्राह्मणहरूलाई दक्षिणा दिने, ब्राह्मण भोजन गराउने भन्ने कार्यक्रमहरू राख्नु भएको हुन्छ, त्यसै अन्तर्गत दिनुहुन्छ। यति नै पाए मात्रै जाने नत्र नजाने भन्ने चाहिँ छैन। गाडीहरूको व्यवस्था गरिदिनु पर्यो। अब केही रकमहरू अब उहाँहरूले आफै बुझेर त्यो दिने गर्नुहुन्छ। हामीले यति दिए मात्रै हामी आउँछौँ भन्ने चाहिँ हाम्रो लिमिट चाहिँ त्यस्तो छैन।
विशेष गरी आज हामी तपाईँहरूको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरू हुनुहुन्छ र उहाँहरूको पीडामा मलम लगाउँ है भनेर आयुर्वेदिक औषधिहरू लिएर यस क्षेत्रमा आइपुगेका छौँ, यसमा हजुर के भन्नुहुन्छ?
यो असाध्यै राम्रो काम। धर्मो रक्षति रक्षत भन्छन्। हामीले धर्मको रक्षा गऱ्यौँ भनेदेखि धर्मले हाम्रो रक्षा गर्छ भन्ने हामी त्यो सिद्धान्तसँग हिँडिरहेछौँ। यो एउटा धार्मिक काम हो, तपाईँहरूले परोपकार नै धर्म हो भन्ने छ। बुवा आमाहरूलाई दुखी रहेर पीडित भइरहेर कति चाहिँ एलोप्याथिक औषधिहरूले निको नभइरहेको, हामीले चाहिँ फेरि किनभनेदेखि यो वेददेखि नै चाहिँ नि हामीहरूले जान्दै आएको हाम्रै जडीबुटीहरू, हाम्रै नेपालका चाहिँ जडीबुटीहरू कुटेर लगाएर घोटेर जुन लगाउने पद्धति छ, यसलाई हामी असाध्यै विश्वास गर्छौँ। किनभने यसले साइड इफेक्ट पनि नगर्ने भएको हुनाले केही समय लाग्ला तर त्यसले निको हुन्छ भन्ने हामीमा पनि विश्वास छ। पहिला हाम्रा चाहिँ ऋषिहरूले पनि यही औषधिहरू नै प्रयोग गरेर चाहिँ उहाँहरू चाहिँ यही औषधिहरू खानुहुन्थ्यो, यही जडीबुटीहरू चाहिँ खाएर यही जङ्गलमा बस्नुहुन्थ्यो। त्यस कारणले गर्दा हामी असाध्यै राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हामी ओमकारेश्वरको तर्फबाट र ओमकारेश्वरको गुरु म मुकुन्द प्रसाद घिमिरे, मेरो जन्म ललितपुर जिल्ला भएर ओमकारेश्वरको म उपाध्यक्ष पनि हुँ। मेरो तर्फबाट यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
विशेष गरी हामीले आयुर्वेदिक औषधि सँगसँगै तान्त्रिक र वैदिक विधिबाट पनि उपचार गर्नेछौँ। तान्त्रिक एवं ज्योतिष गुरु हरिबोराज्यू यस क्षेत्रमा स्वयं आफै आएर सम्पूर्ण आमा बुबाहरूलाई औषधि वितरण पनि गर्नुहुन्छ, यसमा हजुर के भन्नुहुन्छ?
उहाँलाई एकदम हाम्रो ओमकारेश्वर कोमा चाहिँ हामी एकदम स्वागत गर्छौँ। हाम्रो आमा बुवाहरूलाई सजिलो भयो, उपचार भयो, निको भयो भनेदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभनेदेखि उहाँ आफै हामीले हेरि पनि रहेछौँ, उहाँलाई उहाँको युट्युबमा पनि हामीले हेरिरहेछौँ। किनभने उहाँले तान्त्रिक पद्धतिद्वारा अब तपाईँको चाहिँ उपचार गरिरहेको पनि हामीले लगभग हामी जानकारी छौँ। उहाँ आउनुलाई एकदम उहाँलाई हामी धेरै धेरै स्वागत गर्छौँ।
अन्त्यमा जय होस् टिभी हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनलाई यो धर्म संस्कार अनि हाम्रो पुराना रीतिरिवाज र आयुर्वेदिक सम्बन्धी छोटो मिठो केही बताइदिनुहोस् न।
यो जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरू वा विदेशमा जहाँ जहाँ बस्नुहुन्छ जय होस् टेलिभिजन हेर्नेहरूलाई तपाईँहरूले यो टेलिभिजन एकचोटि हेरिदिनु होला। किनभनेदेखि नेपालका हाम्रा जडीबुटीहरूलाई नै हामीले चाहिँ नि औषधिको रूपमा प्रयोग गरेर यसैबाट चाहिँ निको भइयो भने हाम्रा असरहरू पनि, साइड इफेक्टहरू पनि केही पनि नहुने र दीर्घकालीन रूपमा ती रोगहरू निको भएर जाने मैले चाहिँ त्यसरी विश्वास गर्दछु र मलाई त्यही विश्वास अनुसार मैले बताइरहेको छु। अब यही औषधि खानुहोला, जय होस् टेलिभिजन हेरेर पनि उहाँहरूको उहाँ भनेअनुसार चाहिँ गर्नु पर्यो, औषधि चाहिँ खाइदिनु होला भन्छु। अनि हाम्रो धर्म संस्कृति भने चाहिँ नि यो एउटा हाम्रो देशको एउटा पहिचान हो, यो एउटा गहना हो। किनभनेदेखि तपाईँको यो धर्म संस्कृति रह्यो भने हाम्रो देशको एउटा सबैतिर परिचय। हामीले चाहिँ नि एउटा तपाईँको चाहिँ नि याकानी त्यो होटलमा गएर चाहिँ लगभग 1.5-2 वर्ष अगाडि एउटा कार्यक्रम गरेका थियौँ। जुन कार्यक्रमको कारणले गर्दा पर्यटन बोर्ड अन्तर्गत पनि हाम्रा कार्यक्रमहरू अहिले भइरहेका छ। हामी भजन प्रवर्धन पनि गर्दै हिँडिरहेका छौँ। अब हिजो अस्ति हामीले 3टा कार्यक्रम पनि गऱ्यौँ, भजन प्रवर्धनका कार्यक्रमहरू। त्यस भएर यो हाम्रो देशको पहिचान कला संस्कृतिलाई बचाउनुपर्छ, भजनलाई पनि मर्न दिनु हुँदैन। यो हाम्रो पुरानो खैँजडी भजन चाहिँ हाम्रो धर्म संस्कृतिलाई जोगाउने कुरा हो। त्यसै भएको हुनाले यसलाई पनि हेरिदिनु होला, खैँजडी भजन पनि हेरिदिनु होला। हामी खैँजडी कसैलाई दैनिक आउन सक्नुहुन्छ भने यहाँ पनि आइदिनु होला। र जय होस् टिभी अन्तर्गत यो जुन उपचार पद्धति छ यसलाई चाहिँ ध्यान दिएर यसलाई तपाईँहरूले औषधि खाइदिनु भयो, समयमा खाइदिनु भयो भने यो रोग निर्मूल हुन्छ भन्न चाहन्छु।
विशेष धन्यवाद गुरुदेव।
हस् हस्, धन्यवाद हजुरहरूलाई।
दर्शकवृन्द, हाम्रो धर्म संस्कार र संस्कृतिलाई हामीले लोप हुन दिनु हुँदैन। हाम्रो धर्म संस्कार संस्कृति आज हामीले जोगायौँ भने भोलि हाम्रो पुस्ताले पनि केही सिक्छन् र हाम्रो वेद पुराणसँगै उत्पत्ति भएका जडीबुटीहरूलाई पनि लोप हुन दिनु हुँदैन भन्ने भनाइहरू गुरुदेवको भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ र मेरो साथमा गुरुदेवै हुनुहुन्छ। म गुरुदेवपट्टि लागेँ। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद तपाईँलाई त धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गणेश हो।
हामी यस क्षेत्रमा आएर विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूको समस्या समाधान आयुर्वेदिक औषधिबाट गर्छौँ भनेर यस क्षेत्रमा आइपुग्यौँ, यसमा हजुर के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यस्तो बुढाबुढीहरूलाई हेर्नु त राम्रो कुरा हो।
हजुर
अब यसमा उहाँले दबाई हजुरलाई दिएकोमा ट्याममा मिलाएर खाइदिनु पर्यो।
हजुर
फेरि अब दबाई दिएर मात्रै भएन, फ्यालियो भने त खेर गयो, मिलेर खेर गयो।
हजुर
हजुर उहाँले आउनुहुन्छ, दुःख पाउनुहुन्छ, दुःख खेर फाल्नु भएन।
हजुर
जहाँसम्म मेरो लाग्छ दबाई खानुहुन्छ उहाँले, पीडितले खानै पर्यो दबाई चाहिँ।
हजुर हजुर, विशेष धन्यवाद।
है, धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो गोविन्द प्रसाद नेपाल।
हजुर
हामी तारकेश्वर नगरपालिका वडा नम्बर 2 ए बसन्त कोलोनी अन्तर्गत ओमकारेश्वर मन्दिर परिसरमा छौँ। आज हामी यस भजन कार्यक्रमको एकदम तयारीमा पनि छौँ। हाम्रो दैनिक हुने 4 बजे पछाडि साँझसम्म हुने भजन, हाम्रो दैनिक हुने खैँजडी भजन, बालन, हरिकीर्तन लगायतका हाम्रो यहाँ दैनिक हुने कार्यक्रममा हामी सम्पूर्ण यस ओमकारेश्वर भजन समूहको तर्फबाट र म अध्यक्षको तर्फबाट सबैलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र कार्यक्रम सञ्चालक सञ्चालिका यहाँ भगवती म्याडमलाई स्वागत र धन्यवाद दिन चाहन्छु।
गुरुदेव हजुर, यस संस्थाको एउटा अध्यक्षको नाताले आज हामी तपाईँहरूको टोल बस्तीमा विशेष गरी वृद्ध आमा बुवामा परेको त्यो पीडामा मलम लगाउँ है भन्ने एउटा उद्देश्यका साथ जय होस् टिभीबाट जय होस् जडीबुटी औषधि नै लिएर आएका छौँ। तपाईँको टोल बस्तीको समस्या समाधान गर्छौँ भन्ने एउटा विश्वास लिएर आएका छौँ। यसमा हजुर के भन्नुहुन्छ?
एकदम खुसी लागेको छ। हामी धेरै पहिलादेखि जडीबुटीबाटै उपचार पद्धति गरिरहेका थियौँ गाउँमा बसेर। हामी अहिले सहरमा आयो, जडीबुटी खोज्दा हमेसी नपाइने र विभिन्न किसिमको एलोप्याथिक औषधि उपचारले जति खाए पनि नहुने, झन् थप्दै जाने, के के हुने, त्यसको रियाक्सन के के हो, त्यसले गर्दा झन् मान्छेहरू झन् पीडितै भइरहेका छन्। र अब यो पुरानो कल्चर, हामी पुरानो कल्चरमै छौँ र त्यसलाई संस्थागत गर्दै लैजानुपर्छ भन्नेमा छौँ। र आज हामीले यस प्राङ्गणमा वृद्ध वृद्ध बुवा मुवाहरूलाई हाम्रो 80, 85, 94 वर्षसम्मको बुवाहरूको पीडालाई यहाँहरूले सम्झेर यहाँसम्म आइदिनु भयो र जय होस् टेलिभिजन सम्पूर्ण परिवार र यहाँ सञ्चालन गर्दै आउनुभएको यहाँ म्याडम, यहाँ सरहरूलाई मैले धेरै धन्यवाद दिन्छु। धेरै आज असाध्यै खुसीको दिन लागेको छ। सम्पूर्ण बाबाआमाहरूलाई लस्करै राखेर उहाँहरूको मुखबाट सबैको आफ्नो व्यथा भएको बताएर उहाँहरू यहाँ खुसी भएर बस्नु भएको छ र उहाँहरूले औषधि लिएर खानुहुन्छ पनि र खानु नि पर्छ र आफ्नो पीडा बिस्तारै हलुको हुँदै जान्छ। यहाँ कति अपाङ्गता जस्तै वर्षै अपाङ्गता भएर लौरो टेकेर नै आउनु भएको छ र उहाँहरूको नाम टिपेर हामीले यहाँ कलेक्सन गरेर राखेका थियौँ र आज उहाँ बोलाएको थियौँ र उहाँहरू आउनु भएको छ र उहाँहरूको प्रत्यक्ष जयस टेलिभिजनबाट खिचेर लिएर जानुभएको छ र सम्पूर्णले अब एकदम ढुक्कसित औषधि खानुहुन्छ पनि। यहाँहरूले सहयोग गर्नुभएको छ, धेरै खुसी लाग्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हजुरलाई यो तान्त्रिक विधि र आयुर्वेदिक औषधिपट्टि कतिको विश्वास लाग्छ?
यो असाध्यै विश्वास। पहिला त्यही हुन्थ्यो, तान्त्रिकमा देखाउने यस्तो बिगार परेछ भनेर केही औषधि खाँदाखेरि बिसोको हुन्थ्यो, हस्पिटल जानु पर्दैन थियो। अब अहिले चाहिँ अब त्यो तान्त्रिक देखाउनेको नि हिसाब राख्दैन मान्छेले, जडीबुटी पनि औषधि आयो कहिले हो कहिले हो, अहिले एउटा बुर्फिन खायो भइहाल्छ भनेर लागिरहेछन् मान्छेहरू होइन। त्यो हुनाले अब त्यो बुर्फिनले गर्दा कतापट्टि साइड इफेक्ट हुन्छ, कहाँ कहाँ किडनी घानिदिने, कहाँ कहाँ मुटु कलेजो विभिन्न छ्या छ्या हुने, त्यो हरेक किसिमका औषधि त्यत्तिकै राख्नलाई अरू केही चिज नमिसिकन त त्यो सधैँभरि आउँदैन, 2 वर्ष 3 वर्ष ग्यारेन्टी, र त्यो मिसावट हुन्छ। त्यो हुनाले यो शुद्ध हिमालमा हुर्केको बढेको जडीबुटीलाई नै खोजेर खाँदा राम्रो हुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास लाग्छ।
अन्त्यमा जय होस् टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
देश विदेशमा, यस नेपालमा बाहिर गएर पनि बस्नुभएकोलाई मिलेसम्म जडीबुटीको औषधि खाने र टाइममा खाने, आफ्नो एकदम ओरिजिनल चिजहरू सकेसम्म खाने, विषादीहरू चिज मिसिएका सकेसम्म नखाने, कोल्ड डिसहरूमा नि दही मही खाने, अरू चिजहरू नखाने, त्यस्तो तरिकाले गऱ्यो भने हामी स्वस्थ रहन्छौँ भन्ने लाग्छ। हामीले सकेसम्म गरिराखेका छौँ, तैपनि यहाँ चाहिँ आवश्यकता अनुसार हामीले त्यो सोचेका कुरा पुर्याउन सकेका छैनौँ। सक्दो चाहिँ प्रयास गरौँ हामीले भन्ने सबैलाई म यही आग्रह गर्दछु।
विशेष धन्यवाद।
धन्यवाद।
मैले आज तारकेश्वरमा आएर आमा बुवासँग भएका समस्याहरूको समाधान कसरी गर्ने, आमा बुवाहरूको समस्या के हुन् र आयुर्वेदिक औषधिपट्टि के कस्ता विश्वास लाग्छ, तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले यस क्षेत्रमा आएर गर्ने उपचारमा के भन्नुहुन्छ भन्ने कुराकानीहरू जस्ताको तस्तै राखेँ। विशेष गरी जय होस् टिभी मार्फत हामीले काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न मानसिक रोगबाट पीडित भएका भक्तजनहरूको उपचार गर्ने गरेका छौँ। हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक, सुगर जस्ता विभिन्न रोगहरूको उपचार आयुर्वेदिक औषधिबाट तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट हुँदै आएको छ। यस क्षेत्रमा गुरु हरि बोहराज्यूको आगमन सँगसँगै सम्पूर्ण आमा बुवालाई साथमा राखेर औषधि वितरण गरी रिपोर्टहरू तपाईँ माझ देखाउने बाचाका साथ यस कार्यक्रमबाट सम्पूर्ण आमा बुवाको साथमा म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने भाइ विवेक पाठकलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय होस्।